Well, dear students, welcome now in our class. So, especially in today's class, we are going to learn a novel from novel literary text. The first novel of this book contains Memory Keeper's Daughter. This novel was written by Kim Edwards. You know, students, Kim Edwards, she was a famous female American novelist and who was born in Killeen, Texas in 1958. She was born there. Especially in this novel, Kim Edwards, she wrote about the family matters, about the family love, marriage affairs, and lies, secrets she presented in this novel. वास्तवमा यो novel The Memories Keeper's Daughter भन्ने नोभलमा चाहिँ किम एडवर्ड्सले एउटा परिवारमा भएको समस्याहरू, पारिवारिक भित्र हुने माया, प्रेम, घृणाको बारेमा उनले उल्लेख गरेकी छन्। र यो the memory keepers daughter भन्ने यो नोभल चाहिँ त्यति बेला निकै चर्चित उपन्यास रहेको थियो, जसले विभिन्न अवार्ड्सहरू पनि प्राप्त गर्न सफल रहेको थियो। र हामी यसको यो नोभेलको बारेमा चाहिँ हामी क्यारेक्टरको बारेमा चर्चा गर्छौँ, यसमा कुन कुन क्यारेक्टरहरू रहेका छन् त। र यो नोभेलमा मूलत specially the first character, very let's say that is a protagonist David, Doctor David Henry. र यसमा चाहिँ डाक्टर डेभिड हेनरी नाम गरेका चाहिँ पात्र रहेका छन्। उनी एउटा डक्टर पनि हुन्छन्। उनी वास्तवमा यो कथामा चाहिँ एउटा दुइटैको रोल देखिन्छ। उनमा एन्टागोनिस्ट पनि रोल देखिन्छ, उनलाई चाहिँ एक किसिमको नराम्रो पक्ष पनि देखिन्छ, किनभने उनले धेरै कुराहरू लुकाएर राखेका हुन्छन्। र उनमा राम्रो पक्ष पनि देखिन्छ, किनभने उनले यो नोभेल चाहिँ लिडिङ गरिरहेका छन्। डाक्टर डेभिड हेनरी चाहिँ उनी चाहिँ एउटा जुम्ल्याहा सन्तानका पति, उनी चाहिँ जुम्ल्याहा सन्तानका चाहिँ बाबु थिए। उनका दुईटा जुम्ल्याहा सन्तान, एउटा छोरो चाहिँ पावल नाम गरेको छोरो थियो भने फोएबे नाम गरेकी छोरी थिइन्। He has two son and daughter, let's say twins. उनीहरू ट्विन्सको रूपमा जन्मेका थिए। One is Paul, another one is Phoebe. यहाँनिर पावल चाहिँ जन्मिने बित्तिकै ऊ एकदम स्वस्थ स्वभावको थियो भने ऊ he is healthy. तर फोएबे चाहिँ जुन जन्मने बित्तिकै डाक्टर डेभिड हेनरी उनी आफै डाक्टर भएको कारणले गर्दा उनले आफ्नो छोरीमा के देखे भने उनमा चाहिँ एक किसिमको स्वास्थ्य समस्या देखे, उनलाई डाउन सिन्ड्रोम भएको रहेछ। डाउन सिन्ड्रोम भनेको चाहिँ शरीरमा अत्यधिक मात्रामा क्रोमोसोमको मात्रा बढी, जसले गएर मुटुमा असर गर्ने, यसको बारेमा उनले थाहा पाए। फोएबे चाहिँ डाउन सिन्ड्रोम, उनलाई त्यस्तो डाउन सिन्ड्रोमको रोग देखियो। अनि डाक्टर डेभिड हेनरीले के गरे भने उनले पावल जुन हेल्दी जन्मेको थियो त्यो बच्चालाई आफ्नै साथमा राख्ने निर्णय गरे र चाहिँ अर्को फोएबे नाम गरेको जुन उनको छोरी जन्मेकी थिइन् उनलाई चाहिँ उनले चाहिँ एउटा इन्स्टिट्युसनलाइज, बच्चा जन्मे बित्तिकै उनले डाउन सिन्ड्रोम भन्ने देखेर चाहिँ उनले त्यो बच्चालाई चाहिँ आफ्नो साथमा चाहिँ नराखेर चाहिँ एकजना नर्सको सहायताले, यहाँ नर्स पनि रहेकी छन्, एकजना क्यारोलाइन नाम गरेकी नर्सको सहायताले उनले त्यो बच्चालाई इन्स्टिट्युसनलाइज उनलाई कतै लगेर राख्ने निर्णय गरे। र यो कुरा उनले आफ्नो श्रीमतीलाई भनेनन् है। डेभिड हेनरीको श्रीमती चाहिँ नोरा आसर हेनरी रहेकी थिइन्। नोरा आसर चाहिँ उनीहरूको पहिलो बच्चा जन्मेको थियो त्यो पावल रहेको थियो भने दोस्रो बच्चा चाहिँ फोएबे रहेकी थिइन्। र फोएबेमा चाहिँ एक किसिमको चाहिँ unhealthy behaviour, that is Down syndrome देखिसकेपछि डाक्टर डेभिड हेनरीले के गर्यो भने त्यो बच्चालाई चाहिँ नोराले थाहा नपाइकन उनले चाहिँ एकजना क्यारोलाइनको जिम्मा लगाए। क्यारोलाइन चाहिँ नर्स थिइन्। अनि जब उनले क्यारोलाइनलाई चाहिँ त्यो बच्चा दिइन्, दिइसकेपछि क्यारोलाइनले चाहिँ डेभिड हेनरीले के भनेका थिए भने उनलाई इन्स्टिट्युसनलाइज कहीँ लगेर चाहिँ कुनै संस्थामा चाहिँ उनलाई राख्ने, उपचार खर्च म आफै बेहोर्छु भनेर चाहिँ डाक्टर हेनरीले त्यस्तो गरेका थिए। डाक्टर हेनरीले किन त्यस्तो गरे भने किनभने उनको एउटा आफ्नो सिस्टर रहेकी थिइन्, जेन नाम गरेको सिस्टर थिइन्, जुनको पनि त्यो डाउन सिन्ड्रोम भएर चाहिँ 12 वर्षको उमेरमा उनको मृत्यु भएको थियो र उनलाई निकै तनाव भएको थियो। र डेभिड हेनरीले चाहिँ त्यस्तै तनाव चाहिँ अब मैले भोग्न नपरोस् भनेर चाहिँ उनले आफ्नो बच्ची, आफ्नो परिवारले भोग्न नपरोस् भनेर चाहिँ उनले आफ्नो पाउल छोरालाई आफ्नो साथमा राख्ने अनि छोरीलाई चाहिँ इन्स्टिट्युसनलाइजमा चाहिँ एउटा कुनै संस्थामा चाहिँ उनले राख्ने निर्णय गरेका थिए। र यो कुरा चाहिँ नोरा एसर हेनरीलाई जानकारी दिएका थिएनन्। र यो कुरा चाहिँ डाक्टर डेभिड हेनरीले चाहिँ क्यारोलाइन, एकजना नर्स क्यारोलाइन चाहिँ, क्यारोलाइन नाम गरेको नर्सलाई चाहिँ, क्यारोलाइन गिललाई चाहिँ यसको सबै कुराहरू उनले बताएका थिए, दिएका थिए। अनि त्यसपछि केही समयपछि जब नोराले आफ्नो दोस्रो सन्तानको बारेमा उनले सोधिन् डाक्टर डेभिड हेनरीलाई, जब उनले नोराले सोधिन्, नोराले सोधेपछि डाक्टर हेनरीले चाहिँ के जवाफ दियो भने त्यो बच्चा चाहिँ नरहेको, बच्चाको चाहिँ मृत्यु भएको भन्ने जानकारी दिए, जसले गर्दा नोरा निकै तनावमा भइन्। किनभने डेभिड हेनरीले चाहिँ आफ्नो बच्चा जुन फोएबे नाम गरेको चाहिँ बच्चा जन्मेकी थिइन्, उनी चाहिँ डाउन सिन्ड्रोम देखिएको थियो र उनले आफ्नो श्रीमतीलाई चाहिँ नोरालाई यसको बारेमा बताएनन् र उनले यो भने कि फोएबे चाहिँ उनको मृत्यु भयो भनेर चाहिँ नोरालाई चाहिँ त्यसको जानकारी दिए, जसले गर्दा के भयो भने यता परिवारमा डेभिड नोरा चाहिँ एकदमै, नोरा एकदमै दुखित भइन्, उनमा एकदमै स्याडनेस भयो, जसले गर्दा डेभिड हेनरी र नोरा हेनरी बिच एकदम अलिक खटपट, पारिवारिक द्वन्द्व, उनीहरूमा एक किसिमको स्याडनेस, नैराश्यता देखियो। र भने उतापट्टि चाहिँ क्यारोलाइनले जब फोएबेलाई लिएर गइन् र उनले आफ्नै साथमा चाहिँ उनलाई हुर्काउने निर्णय गरिन् है। क्यारोलाइनले जब त्यो फोएबे जुन डेभिड हेनरीले दिएको जुन बच्चा थिइन् र उनलाई चाहिँ आफ्नै साथमा लिएर गइन्, आफ्नै साथमा लिएर गइन्। लिएर गइसकेपछि उनले त्यसलाई हुर्काउनुको लागि चाहिँ ठुलो मेहनत गरिन् र यता चाहिँ डाक्टर हेनरीले चाहिँ बच्चा हुर्काउनुको लागि उनले पैसाहरू, त्यसको खर्चहरू दिने गर्थे भने क्यारोलाइनले त्यो बच्चालाई निकै ध्यान दिएर एकदमै विचारपूर्वक हेरचाह गरिन्। र क्यारोलाइनले त्यो बच्चा हुर्काउने सिलसिलामा उनको एकजना चाहिँ मानिससँग भेट भएको थियो, अल्बर्ट एएल सिम्पसन नाम गरेका अर्का एकजना चाहिँ क्यारेक्टर यहाँनिर छन्। र क्यारोलाइन र अल्बर्ट एएल सिम्पसन उनीहरू एकअर्कालाई प्रेम पनि गर्छन्। क्यारोलाइनले त्यो बच्चा हुर्काउने सिलसिलामा, फोएबेलाई हुर्काउने सिलसिलामा चाहिँ अल्बर्टको साथ पनि पाएकी हुन्छन् र उनीहरू एकदमै उनीहरूको परिवारमा एकदमै सुखी सम्पन्न खुसियाली बढ्दै गएको हुन्छ भने अर्कोतिर अर्को परिवार जुन डेभिड हेनरी, डाक्टर डेभिड हेनरीको र नोरा हेनरीको परिवार रहेको थियो, त्यहाँ चाहिँ एकदमै टेन्सन, तनाव बढ्दै गएको थियो। यसरी त्यो जुन दुई जुम्ल्या बच्चा जन्मेका थिए, एकातिरको जुन फोएबेलाई क्यारोलाइनले लिएर गएकी थिइन्, त्यतातिर चाहिँ खुसियाली उनीहरूलाई हुर्काउने, उनीहरूलाई राम्रोसँग हेरविचार गरेर चाहिँ केयर गर्ने माहौल बढिरहेको थियो भने अर्कोतिर डाक्टर हेनरी र नोराबिच चाहिँ खटपट भइरहेको थियो। र यस बिचमा के भइरहेको थियो भने समय अगाडि बढ्दै थियो। समय बढ्दै जाँदाखेरि चाहिँ डेभिड हेनरीले चाहिँ क्यारोलाइनलाई चाहिँ बेला बेला उनले पैसाहरू पठाउने र त्यो बच्चा के भइरहेको छ त्यसको बारेमा उनले जानकारी लिने र विभिन्न फोटोहरू, चिठीहरू क्यारोलाइनले पनि डेभिडलाई पठाउने गर्थिन्। र यसरी चाहिँ यो परिवारमा चाहिँ फोएबे जिउँदैछन् भन्ने कुरा चाहिँ क्यारोलाइन र डेभिडलाई मात्र थाहा हुन्छ त्यो परिवारमा, न त उनको बच्चा पावल र चाहिँ नोरालाई थाहा हुन्छ। अनि यसरी समय बढ्दै जाँदा यता नोरा र डेभिड बिच एकदमै खटपट हुन्छ। बढी जो खटपट भइसकेपछि के हुन्छ भने नोराको विभिन्न व्यक्तिहरूसँग एफियर आउँछ। नोराले चाहिँ आफ्नो श्रीमानप्रति बेवास्ता गर्छिन्, उनी श्रीमानबाट अलग हुन खोज्छिन् र उनी चाहिँ विभिन्न मानिसहरूसँग अफियर, उनी विभिन्न मानिसहरूको सम्बन्ध गाँच्दै हिँड्ने गर्छिन् है नोराले। अनि यसरी समय बढ्दै जाँदाखेरि चाहिँ पावल उनको छोरा पनि म्युजिसियन बन्न चाहन्छ है, ऊ चाहिँ एउटा म्युजिसियन बनेर अगाडि बढ्न चाहन्छ र ऊ पनि एकदमै विभिन्न साथीहरूको सङ्गतमा पर्छ र समग्रमा नोरा हेनरी र डेभिड हेनरीको परिवारमा चाहिँ पावलले पनि राम्रोसँग खुसियालीसँग उनीहरूलाई चाहिँ राम्रोसँग चाहिँ एउटा ह्याप्पी फ्यामिलीको दर्जाको रूपमा उनीहरू पाइरहेका हुँदैनन्, किनभने उनीहरूको छोरा पनि गलत सङ्गतमा लगाइरहेको हुन्छ र ऊ पनि विभिन्न एफियर, विभिन्न केटीहरूको चाहिँ अफेयरमा ऊ परेको हुन्छ। र जसमा चाहिँ डेभिडले चाहिँ पावललाई चाहिँ यस्तो गर्नु हुँदैन भनेर सम्झाउन खोज्दाखेरि चाहिँ नोराले चाहिँ त्यसको अपोजिसन, उसलाई दबदबा गर्थिन्, उसलाई अलि चाहिँ गाली गर्थिन्। त्यसले गर्दा के भयो भने डेभिड र नोराबिच चाहिँ अलिकति सम्बन्ध टाढा हुँदै गयो र अन्त्यमा उनीहरूको डिभोर्स भयो है। डेभिड हेनरी र चाहिँ नोराको चाहिँ नोरा हेनरीको डिभोर्स भयो, उनीहरू छुट्टा छुट्टै भएर बसे। र यसरी समय अगाडि बढ्दै गयो, उतातिर क्यारोलाइन गिलले त्यो फोएबेलाई पनि हुर्काउँदै गइन् र अल्बर्ट एआई सिम्पसन र क्यारोलाइनको सम्बन्ध पनि राम्रो हुँदै गयो भने एकातिरको परिवारमा चाहिँ डेभिड हेनरी र नोरा हेनरीको परिवारमा चाहिँ एक किसिमको तनाव, उनीहरू अलग्गै डिभोर्स भएर बस्न लागे र पावल पनि उनीहरूले भनेअनुसार जस्तो हुन सकेन, ऊ पनि विभिन्न सङ्गतमा र उनीहरू विभिन्न सम्बन्धमा हुँदै गयो भने यता नोराको पनि विभिन्न व्यक्तिहरूको सम्बन्ध हुँदै गयो, उनीहरू धेरै धेरै मानिसहरू उनले सम्बन्ध राख्दै गइन्। यसरी धेरै लामो समय सकेपछि जति बेला पावल र हेनरी यिनीहरू 20 वर्षभन्दा माथि, उनीहरू 25 वर्षका भए, त्यति बेला चाहिँ डेभिडले के निर्णय गर्यो भने उनले चाहिँ डेभिडले सायद नोरालाई यस बारेमा बताउने इच्छा व्यक्त गरे। जब उनले चाहिँ नोरालाई यस बारेमा बताउनु पर्छ क्या भन्ने कुरा क्यारोलाइनसँग पनि गरे, तर अचानक डेभिड हेनरीको चाहिँ हार्ट एट्याक भएर डेथ भयो। जब डेभिड हेनरीको हार्ट एट्याक भएर डेथ भइसकेपछि यो कुरा चाहिँ डेभिड हेनरीको जुन दोस्रो बच्चा जुन जुम्ल्या जन्मेकी थिइन् त्यो बच्चा चाहिँ जिउँदै छ भन्ने कुरा क्यारोलाइन गिललाई मात्रै थाहा थियो र क्यारोलाइन गिलले चाहिँ डेभिड हेनरीलाई चाहिँ बारम्बार चिठीहरू, फोटोहरू पठाइरहेकी थिइन् भने उता डेभिडले पछि पनि उनलाई चाहिँ हुर्काउनको लागि आर्थिक पैसाहरू उनले पठाइरहेका थिए, सहयोग गरिरहेका थिए। र यो बिचमा चाहिँ जब डेभिडको डेथ भइसकेपछि नोरालाई पनि निकै तनाव भइरहेको थियो। र यसरी एक दिन चाहिँ नोरालाई चाहिँ क्यारोलाइन गिलले भेटिन् र क्यारोलाइन गिलले भेटेर चाहिँ त्यसबारेमा सबै कुराहरू जानकारी दिइन्। उनले के भनिन् भने उनीहरूको चाहिँ जुन दोस्रो बस्रा फोएबे हेनरी रहेकी थिइन्, उनलाई यस्तो डाउन सिन्ड्रोम भएको थियो भनेर चाहिँ त्यसको बारेमा उनी जीवितै रहेको भन्ने कुरा जब यो कुरा नोराले थाहा पाइन्, अनि नोराले चाहिँ उनलाई भेट्न भनेर गइन् पावललाई लिएर। पावल र नोरा हेनरी भएर चाहिँ क्यारोलाइन गिल कहाँ गए। उनीहरूले चाहिँ उनीहरूको चाहिँ बच्चा जुन फोएबे जीवित रहेकी थिइन्, उनलाई भेट्न भनेर चाहिँ उनीहरू गए। जब उनीहरूले भेटेपछि त्यहाँ एक किसिमको पारिवारिक वातावरण भयो। अनि त्यसपछि चाहिँ नोराले फेड्रिक नाम गरेको व्यक्तिसँग बिहे गर्दै थिइन्। उनको अर्को चाहिँ सम्बन्ध स्थापित हुँदै थियो भने अर्कोतिर चाहिँ नोरा र फेबे चाहिँ उनीहरू सँगसँगै उनको बाबु डेभिडको ग्रेभ चिहानमा गए। चिहानमा गइसकेपछि उनीहरूले चाहिँ यदि फोएबे पहिले जिउँदै भएको भए सायद अवस्था यस्तो हुने थिएन, किनभने उनीहरूको परिवारमा एक किसिमको राम्रो रमाइलो वातावरण हुने थियो भन्ने कुरा दुईजनाले एक आपसमा गर्छन्। र यो नोभेलको चाहिँ अन्त्य त्यसरी हुन्छ। उनीहरू अन्तिममा उनीहरू भेट हुन्छन्, पावल र फोएबे हेनरी भेट हुन्छन् र नोराले पनि अर्को मानिससँग सम्बन्ध स्थापित गर्छन् र यसरी यो नोभेल यहाँनिर सकिन्छ। वास्तवमा यो नोभेलमा के देख्न सकियो भने हामीले एउटा फ्यामिलीभित्र भएको समस्याहरू, the problem of the family, marriage, love, lies, secrecy कुराहरू चाहिँ यो नोभेलमा देखाउने प्रयास गरिएको छ। र हामी सरसर्ती यहाँ यसो क्यारेक्टरको बारेमा हेर्छौँ एकपल्ट है। वास्तवमा यो नोभेलमा चाहिँ मेन क्यारेक्टरको रूपमा हामीले चाहिँ डाक्टर डेभिड हेनरी रहेका छन् है। उनी चाहिँ नोरा हेनरीको श्रीमान हुन्छन्, नोरा एसर हेनरी। र फोएबे हेनरी भनेको उनीहरूको चाहिँ बच्ची जसलाई चाहिँ डाउन सिन्ड्रोम भएको थियो। अनि त्यसपछि छोरो जुन हेल्दी जन्मेको थियो, पावल हेनरी रहेको थियो। र क्यारोलाइन गिल भनेको उनी नर्स थिइन्। उनले चाहिँ त्यो दुईवटा जुम्ल्या बच्चाको जन्म हुँदै गर्दा उनी त्यहीँ थिइन् र उनलाई चाहिँ डक्टरले चाहिँ, त्यही डाक्टर हेनरीले चाहिँ क्यारोलाइनलाई चाहिँ फोएबेको जिम्मा लगाएका थिए र उनले त्यो बच्चा लिएर गएकी थिइन् भने अल्बर्ट एआई सिम्पसन भनेका पछि क्यारोलाइनले उनलाई भेटेकी थिइन्, जसले गर्दा उनीहरूमा एकअर्कालाई आकर्षण भएर उनीहरू चाहिँ प्रेममा बाँधेका थिए र उनीहरूले बिहे गरेका थिए। त्यस्तै अर्को क्यारेक्टर चाहिँ जुन म्याक क्यालिस्टर, डेभिडको चाहिँ सिस्टर रहेकी थिइन्, जुन चाहिँ 12 वर्ष उमेरमा मरेकी थिइन्। उनलाई डाउन सिन्ड्रोम भएको थियो, जसले गर्दा डेभिड हेनरीले चाहिँ आफ्नो बच्चीलाई चाहिँ आफ्नो परिवारमा नमानेर उनले गोप्य कुरा राखेका थिए। र अर्का क्यारेक्टर हावार्ड भनेर रहेका छन्। हावार्ड भनेको चाहिँ Nora's first lover when she met in Aruba, नोराको चाहिँ पहिलो लभरको रूपमा उनी रहेका थिए। र अर्को स्याम भन्ने रहेका थिए। स्याम भनेको अर्को नोराको अर्को लभर रहेका थिए। नोराले धेरैसँग सम्बन्ध स्थापित गरेकी थिइन्। अनि डाक्टर बेन्टले रहेका थिए, डाक्टर जसले डेभिडको साथमा काम गरेका थिए। र बिगिटे ब्रे आसर भनेको नोराको सिस्टर। नोराको सिस्टर चाहिँ एकदमै उनको जिन्दगी रमाइलो, खुसियाली, ओपन माइन्डेड रहेको थियो भने नोराको चाहिँ जिन्दगी अलिकति रिजर्भ थियो, जसले गर्दा उनले नोराको सिस्टरको बारेमा उनले धेरै कुराहरू बुझेकी थिइन्, उनकै बाटोमा हिँड्ने प्रयास गरेकी थिइन्। र मार्क बेल भनेको चाहिँ ब्रीको बोयफ्रेन्ड है, हामीले अगाडि हेरेका थियौँ त्यो नोरा सिस्टरको ब्रीको बोयफ्रेन्ड जसले चाहिँ आफ्नो खुट्टा युद्धमा गुमाएको थियो। अनि Lucy Martin, a woman who lives in Caroline's apartment, क्यारोलाइनको अपार्टमेन्टमा चाहिँ लुसी मार्टिन त्यहाँ बसेकी थिइन्। अनि नेक्स्ट क्यारेक्टर रबर्ट नाम गरेको character, a young man with Down syndrome who loves to Phoebe. र यता फोएबे जब हुर्केर बढ्छिन्, उनी बढ्दै जाँदा स्कुलमा पढ्दै गर्दा उनले चाहिँ त्यस्तै डाउन सिन्ड्रोम भएको एकजना व्यक्ति हुन्छ, उसँग चाहिँ उनको प्रेम पर्छ, रोबर्ट नाम गरेको। र सान्द्रा भनेको woman who befriends with Caroline in Petersburg। Caroline पिट्सबर्गमा बस्दै गर्दा उनीसँग साथी एउटै ठाउँमा बसेका थिए। टिम भनेको सान्द्राको छोरा टिम रहेको थियो भने मिसेल भनेको she is a musician with whom Paul falls in love। र मिसेल चाहिँ म्युजिसियन थिइन् र पावल पनि म्युजिसियन बन्न चाहन्थ्यो र उनीहरू एकअर्कालाई प्रेम गर्थे। अनि रोजमेरी नाम गरेका एकजना प्रेग्नेन्ट टिनेजर थिइन्। उनी डेभिड हेनरी जब नोराले चाहिँ त्यो घर छोडेर गइसकेपछि त्यो ठाउँमा बस्न भनेर आएकी थिइन् है। अनि Frederick, a friends whom Nora falls in love after divorcing David। डेभिडसँग divorce भइसकेपछि नोरा चाहिँ त्यो फेड्रिक नाम गरेको व्यक्तिसँग उनी प्रेममा परेकी थिइन्। अनि Colin, a friend of Caroline who also has a daughter with Down syndrome।
कोलिनको पनि डाउन सिन्ड्रोम भएको बच्ची थिइन् र यो कुरा क्यारोलाइन थाहा थियो। क्यारोलाइनले पनि फोएबेलाई डाउन सिन्ड्रोम भएर हेरचाह गरेकी थिइन्। र यसरी यो क्यारेक्टरमा चाहिँ विभिन्न, यो नोभेलमा विभिन्न क्यारेक्टरहरू रहेका छन्, जसको मुख्य क्यारेक्टर रूपमा हामीले कसलाई देखिन्छ भने यो नोभेलको मुख्य क्यारेक्टरमा डाक्टर डेभिड हेनरी, अनि त्यसपछि नोरा हेनरी अनि क्यारोलाइन, यिनीहरू चाहिँ मुख्य यो नोभेलको मुख्य क्यारेक्टर रूपमा हामीले देख्न सक्छौँ, जसले चाहिँ एउटा परिवारमा भएका समस्याहरू, परिवारमा भएका गोप्य कुराहरूको बारेमा चाहिँ यिनीहरू बिच चाहिँ कथावस्तु रुमलिएको देख्ने गरिन्छ है। Okay student, did you get the concept? Okay, you can, I think I like to describe this essay in three ways. One is background, another one is main plot, another one is analysis. So here in background, The Memory Keeper's Daughter is an interesting novel written by Kim Edwards, a female writer who was born in Killeen, Texas in 1958. Kim Edwards' novel resonates with a wide range of readers because its description of the emotion that accompany loss are so intensely real. Okay, in this novel, this is the background. Okay, वास्तवमा यो नोभेलमा विभिन्न इयर्सहरूको कुरा दिएको छ। इयर्स 1964, 1965, 1970, 1977, 1982, 1988, 1989 भनेर चाहिँ विभिन्न समयमा भएको कुराहरू चाहिँ यो कुरा बताइएको छ। यसलाई फ्रेगमेन्टेड स्ट्रक्चरमा एकदमै नेरेटिभ गरिएको छ भने यसको मेन प्लट चाहिँ कहाँबाट स्टार्ट हुन्छ भने 1964बाट स्टार्ट हुन्छ, जसमा डेभिड हेनरी र नोरा, डेभिड हेनरीको श्रीमती नोरा हेनरीले चाहिँ एउटा ट्विन्स बेबीको जन्म दिन्छन्। त्यहाँबाट चाहिँ यो नाटकको चाहिँ प्लट स्टार्ट हुन्छ। Okay, that is the main plot. We will go here. That is, it starts from there. Okay, that is Caroline and David Henry. You can see there. Okay, that is the main plot. You can just look at there. Okay, that is Phoebe and Powell. Okay, that is age is given as well there. That is the main plot of this novel. We go, and after this plot, there is an analysis. Okay, analysis part is there. In analysis part, what we can see here, in this way, the Memory Keeper's Daughters reveals the strength of the family bonds under unique and difficult circumstances. David Henry's secret is so powerful, it destroys his marriage and keeps his estranged from his children. वास्तवमा उनको डेभिड हेनरीको सेक्रेट कति पावरफुल रहेछ, जसले गर्दा उनको परिवार ध्वस्त भयो, त्यही पनि उनले आफ्नो सेक्रेट चाहिँ बचाएर राखेका थिए। It shows this. Okay, so that is the main analysis we get from this novel. So that is all about The Memory Keeper's Daughters by Edwards. Okay, very fantastic novel. Students, I hope you got the concept. Okay, if you have any confusion, don't forget to ask me. Okay. Well, students, now we are at the end of our class. I hope you got the concept. If you have any confusion regarding this, don't forget to ask. Okay, and finally, you need to go through the summary, then you can understand the things. Hope to meet you in our next class. See you. Don't forget to subscribe and like this Versatile Learning Network. Hope to meet you in our next class. See you. Take care. Goodbye.